भएन भने आउनु भन्नुभएको अरे होइन, फेरि एकचोटि आउनु भन्नुभएको अरे। अनि अब फेरि भिडियो एक्सरे गराउँदा त्यतिखेरसम्म डेलिभरी भएन भने ठिक्क हुन्छ,
यसलाई ठिक्क हुन्छ।
तल पनि ठिक्क हुन्छ। अलि यो सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ झङ्गटाहरू हो, यति भएको छ।
नाइस रहेछ त।
कुखुराले छरेर त्यो बोलेको। अनि हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि आज चाहिँ म बसेर भिडियो स्टार्ट गरिरहेको छु, देख्न सक्नुहुन्छ घाम लागेको छ, काहीँ नभएर कति धेरै चर्को घाम लागिरहेको छ कि। अनि बिहान चाहिँ कस्तो मेरो त दिमाग खुस्केको साथीहरू, मैले तपाईँहरूलाई म भिडियो बनाउँछु भनेको के भएर कस्तो के कामको हतार कामको हतार कामको हतारले गर्दा मैले भिडियोको ध्यानै दिन पाइनँ, भिडियो बनाउन पाइनँ। नभए तपाईँहरूलाई देखाउँथेँ। हामीले आज लहरी झारेको थियो, अनि झारेको त हिजै हो, तपाईँहरूलाई देखाएको थिएँ नि त मैले, झार्दै हुनुहुन्छ भनेर अनि समेटेको थियो। भिडियो बनाउँछु भनेको यता नानी रुने, यता खाना बनाउँदा के गर्दा के गर्दा कस्तो कति धेरै दिमाग खराब हुने क्या यो काम सबै एकैचोटि हुँदाखेरि त है, के गर्नु के गर्नु भएर कामै नगर्ने रहेछ। देखाउन पाइनँ म तपाईँहरूलाई, तर अहिले देखाउँछु। अनि सो साथीहरू, हाम्रो चाहिँ हिजो अस्ति भिडियो आएन, हिजो त भ्लग ऊ आयो नि त, सिरियल आयो नि त, त्यही भएर मैले भिडियो हालिनँ। अब सिरियल र भिडियो एकचोटि हाल्दाखेरि तपाईँहरूलाई पनि गाह्रो हुने क्या, कुन हेर्नु कुन हेर्नु जस्तो हुन्छ नि त, त्यही भएर। अनि दुई चार दिन पानी नआएको साथीहरू, पानी बन्द गर्नुभएको थियो दुई चार दिन, यस्तो बिजोग भएको थियो, त्यही भएर पनि भ्लग बनाउनु नपाएको हो। अब पानी बनाउनु पानी जानुपर्ने सबैजना, अनि नानी हेर्ने मान्छे नहुने, अनि नानी सुतेपछि यस्तो एकछिन भिडियो बनायो भने बनाइहाल्यो, नभए त भ्याउँदै नभ्याउने क्या, के गर्यो के गर्यो। अनि सो तपाईँहरूलाई हाम्रो सिरियल कस्तो लाग्यो साथीहरू, सबैजनाले माया गरिदिनु ल। अब अर्को हप्तादेखि चाहिँ अर्कै युट्युब च्यानलबाट आउँछ साथीहरू, कुनबाट आउँछ भन्नुहुन्छ भने त्यो चाहिँ हामी हजुर बुढाबुढी भएर तपाईँहरूलाई भन्नेछौँ। यो हप्ता चाहिँ हामीले ए हेम ठटालबाट हालेको छौँ, अर्को हप्ता चाहिँ अर्कै युट्युब च्यानलबाट आउँछ। सबैले माया गरिदिनु होला। यसमा मेरो बुढाको धेरै मिहिनेत लागेको छ, एकदम धेरै मिहिनेत गर्नुभएको छ उहाँले। अनि हाम्रो गाउँघरको भाइ बहिनीहरू पनि एकदमै धेरै मिहिनेत गर्नुभएको छ सबैले होइन। अब एक्टिङ त त्यस्तै हो, अब फर्स्ट फर्स्टमा कसलाई आउँछ र है, त्यही माथि गाउँमा गाह्रै हुन्छ, मिहिनेत गर्दै हुनुहुन्छ, कुनै दिन राम्रो हुनेछ। अहिले पहिलाभन्दा 1 सिजनभन्दा अहिले यो 5 सिजनसम्म धेरै राम्रो भइसकेको छ, कति धेरै राम्रो भएको छ उहाँहरूको कामहरू। सो सबैले माया गरिदिनुहोस्। अनि तपाईँहरूलाई देखाउँछु ल म, हामीले आज कति झार्यौँ भनेर। हेर्नु न कस्तो चर्को घाम लागेको छ। अनि घरमा को को हुनुहुन्छ भन्नुहुन्छ भने घरमा चाहिँ हामी 3 बाउ छोरी मात्र छौँ। अनि दिपिसा र मम्मी चाहिँ आज दिपिसालाई लिएर मम्मी हस्पिटल जानुभएको छ, किनकि आज 15देखि 20सम्म आउनु भन्नुहुन्छ नि त। अनि आज 18 गते हो, 19 गते हो आज। अनि दिपिसालाई जचाउनलाई लानुभएको छ। कस्तो छ उसको अवस्था भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भोलि, अहिले दिपिसा आएपछि थाहा हुन्छ, अनि भोलि भन्छु हस् तपाईँहरू सबैजनालाई। देख्न सक्नुहुन्छ हाम्रो लहरी चाहिँ यति भयो साथीहरू, यो एउटा बोरामा अनि यो बोरामा चाहिँ यति भएको छ। यो चाहिँ फेरि यहीँ हामी आँगनमा राखेको थियो, कुटेको चाहिँ छैन, त्यो कुटेको अरे ऊ केराएको चाहिँ छैन, अनि नकेराइकन त्यति भएको हो। अब केराउन बाँकी नै छ। आज मम्मी बजार जान हतार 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 पर्नु भएको छ, कति धेरै चर्को घाम छ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु भनेर आएको। अनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो चाहिँ झङ्गटाहरू हो, यति भएको छ। कुखुराले छरेर हिजो है दिपिसाले त बाख्रा लिएर गइन्, अनि मम्मी र म भएर दिउँसोभरि कामै त्यो बडाल कुडाल गरेको, एकछिनमा हेऱ्यो फेरि कुखुरा आइहाल्छ, फेरि धपायो, फेरि हेऱ्यो एकछिनमा, त्यस्तै दुःख दिने क्या। अनि त्यही भएर आँगनमा राखेको, नभए आँगनमै हुन्छ भनेको। अनि हतार हतार यता सारेको, अब यहाँ साऱ्यो भने त हावा आउँदाखेरि यसलाई बतास लगाउनु पर्छ नि त। यस्तो गरेर यो उडाएपछि, यो यसरी उडाएपछि यो झाँक्रा एकतिर अनि ऊ एकतिर हुन्छ नि त, दाना भएको एकतिर हुन्छ नि त, अनि सजिलो हुन्छ। त्यो चाहिँ भरे सबैजना भएपछि गर्ने भोलि। अनि आज चाहिँ हस्पिटल जानुभयो नि त मम्मी, अनि त्यही भएर भ्याएन त। हामीले कति हतार हतार गरेको हेर्नु त, आज एक बिहानको काम हो यति, मान्छेले जाँगर चलायो भने। अनि फेरि हामी काम गर्दा गर्दै व्यापारी पनि आइसक्नु भएको, पैसा राख्नु पैसा राख्नु, यतातिर त व्यापारीहरू घर घरै आउनुहुन्छ नि त। अनि पैसा राख्नु भन्दै हुनुहुन्थ्यो, अनि मम्मीले राख्नु भएन, अब एकैचोटि राख्ने, पैसा राखेपछि सकिहाल्छ, कति किलो हुन्छ थाहा नै हुँदैन। अब एकैचोटि पैसा पनि लिने अनि तपाईँलाई ऊ पनि लहरी पनि दिने भनेर बस्नुभएको छ। बसेको नलिएको पैसा चाहिँ। अनि मेरो छोरी सुतेकी चाहिँ, अर्जुन चाहिँ नुहाउँदै हुनुहुन्छ, म पनि नुहाउनु पर्ने। आज कति दिनमा पानी आएको, राम्रो मेरो मोबाइल हेरेको ल हेर, उभि उभि।
र चाहिँ यहाँ खाट थियो नि त, अहिले त्यो खाट त्यहाँ राखेको छौँ किनकि लहरी झार्नको लागि खाटमा सजिलो हुन्छ भनेर। हुन्छ यो त थाकल हो, तपाईँलाई थाहा थाहा नि थाकल भनेर, फेरि तपाईँहरूतिर के भन्छ, हाम्रोतिर चाहिँ यसलाई थाकल भन्छ। यो चाहिँ टन्न दिपिसाले अस्ति उ गर्न गएको थिएँ नि बाख्रा हेर्न गएको बेलामा, बाख्रा हेर्न गएको बेलामा टिपेर लिएर आइछिन् क्या। अनि यो गोर्या रातो रातो भएको पहेँलो पहेँलो भएको त गोर्यायो भने पाक्छ नि त। अनि एउटा चाहिँ पाकेको रहेछ, चार पाँचवटा त्यो उयो पाकेको रहेछ। अनि हामीले खाएको थियौँ, एउटा झरेर छ अनि टिपेर खाएको, माथि मिठो लाग्छ। हाम्रो चाहिँ उहाँ माइतमा हाम्रो चाहिँ डाँडामा छ नि त घर, अनि हाम्रो घरबाट नजिकै पाउँछ किनकि डाँडामा घर हुँदाखेरि त होइन जङ्गल नजिकै पर्छ नि त। अनि हामी त कति टिपेर खान्थ्यौँ। हामीले त्यसरी फेरि लिएर घरमा गोर्याउँदैन थियौँ, अब नजिकै भएपछि त किन गोर्याउनु होइन। बिहान बिहान कुद्दै, हजुर बिहान बिहान कुद्दै कुद्दै गयो। अनि हामी चाहिँ उस्तै उस्ता हुन्थ्यौँ क्या, दिदीहरू अनि मेरो भाइ, हामी चाहिँ मेरो काकाको छोरी अनि त्यहाँबाट काकाको छोरा अनि म चाहिँ हामी उस्तै उस्तै हो क्या। दिदी चाहिँ अलिक जेठी हो तर पनि उस्तै उस्तै देखिन्थ्यो। अनि हामी को छिटो जाने भनेर को बिहानै उठेर जान्थ्यो टिप्नलाई। अहिले चाहिँ सबैजना। अनि हाम्रो चाहिँ आज बाको 8 दिन भयो, मेरो बा हजुरबा खस्नु भएको छ नि त। अनि आज 8 दिन भयो, भोलि या पर्सि 10 दिनमा काम गर्नुहुने अरे। अनि 13 दिन पुर्याउँछन् पुर्याउनु त, तर मेरो हजुरबा 8 गते 12 गते मङ्गलबार मर्नु भएको, अनि 8-12 पार्नु हुँदैन कटाउनु हुँदैन भनेर 10 दिनमै गर्नुहुने अरे। के हुन्छ हेरौँ, अब नानी सानो छ होइन, यदि म जान्छु जान्दिन्छु त थाहा छैन, गएँ भने त तपाईँहरूलाई म अब आउने बेलामा भिडियो बनाउँछु। यदि म गएँ भने जाँदा त अब म बनाउँदिनँ, गइनँ भने त म तपाईँहरूलाई भनि नै हाल्छु होइन। तर पनि कस्तो ऊ हुँदो रहेछ क्या यस्तो भएपछि चाहिँ। हाम्रो फेरि हजुरबा हामीसँगै बस्नु भएको, अनि कस्तो नराम्रो लाग्ने क्या यस्तो बेलामा पनि जान पाइएन होइन, कस्तो लाग्ने। पाएन भन्दा पनि अब आफ्नो हालत पनि हेर्नु पर्यो, अनि नानी पनि सानो छ नि त, त्यही भएर सोच्दा पनि कस्तो लाग्छ। अहिले पनि सबैजना हुनुहुन्छ, सबैजना आउनु भएको छ नि त। अनि फेरि अनि हाम्रो चाहिँ मैले त तपाईँहरूले योभन्दा अगाडि भिडियोमा पनि भनिसकेँ है, हजुरबा हजुरआमा चाहिँ हामीसँगै बस्नुभएको। अनि सानैदेखि नै बाआमाकै मायाले पुलपुल्दै हुर्केको तपाईँहरूलाई पनि थाहा छ, थाहा छैन। हजुरबा बाबुआमाले कराउनु भयो भने पनि हजुरबा हजुरआमाले कराउनुहुन्छ नि, हजुरबा हजुरआमा भएको घरमा नकरा त्यसलाई, गर्छे त हो त, सानै छ भन्ने, अनि लुकी लुकाइ लुकाइ पैसा दिने त्यस्तो हुन्छ नि त। अनि अहिले पनि मलाई त अझै विश्वास लागेको छैन क्या मेरो हजुरबा त्यस्तो हुनुभएको छ भनेर, म अहिले पनि विश्वासै गर्न सक्दिनँ। कति त्यो हाम्रो बा यस्तो सुत्दाखेरि यस्तो बुढो मान्छे त हुन्छ नि होइन, मुख आ गरेर सुत्नुहुन्थ्यो। अनि त्यस्तो भएको भिडियोमा त्यो कस्तो त्यस्तै लाग्ने क्या, सुतेको जस्तै लाग्ने। अहिले पनि कस्तो विश्वासै लाग्दैन। तर अनि सो साथीहरू देख्न सक्नुहुन्छ, उहाँ चाहिँ बाख्रा लिएर आइसक्नु भएको छ। अनि यसलाई म भित्र धपाउँछु, जा
त्यो बनाएर हालेको भिडियो चाहिँ छैन।
भित्र जा भित्र। ऊ चाहिँ बाछा फेरि के कतिखेर निक्लेर भागो भए ऊ त्यसलाई थुनेको
त्यसलाई पनि अर्कोमा पुग्यो।
तिनटै खाएको, तिनवटा त होइन त, तेरो बच्चा दुईटा हो त। जा अब भित्र आइसक्यो, अगाइसक्यो।
ल
हजुर लागि त्यहाँ ऊ छ, हेर्नु त के छ खानेकुरा पनि। यहाँ आउनु न बुढाबुढी, यहाँ बसेर हेर्नु।
के ए खानेकुरा पनि यहाँ उहाँ बस्दै हो नि त,
यो त बुवाको लागि हो, यो मात्रै हो तपाईँको लागि।
त्यो बुवाको लागि
अँ म चम्ची ल्याइदिन्छु नि त।
सबै भर न सबै।
म नभए म भर्छु नानी हेर्दै। चाउमिन दिनु सक्नुहुन्छ, यो चाहिँ मम्मीले ल्याइदिनु भएको, प्लास्टिकमै खाने।
अनि
तिम्रो भाग नखाएको भन्नु मलाई खाएको क्या मैले मेरो भाग खाइसकेँ। खानु नखानु
खाऊ न तिमी।
नखाने। मैले त मेरो भाग म देखाउँछु भनेको खाएको, कस्तो भोक लागेको थियो मलाई। अनि मैले त ग्वाम ग्वाम खाएँ चाहिँ थाहा नै पाइनँ, पछि पो ए भने देखाउनै पाइनँ तपाईँहरूलाई, सरी। अब देखाउँछु ल, यति मात्रै खान्छु म।
त्यो चाहिँ उहाँको माग हो
मालपा हो दादालाई, बुवालाई चप राखिदिनु,
चाउमिन। तपाईँको लागि मालपुवा पनि छ।
बुवालाई चप।
कस्तो मिठो छ है। साथीहरू, म चाहिँ तपाईँहरूलाई के देखाउँछु भने भन्नुहुन्छ भने आज चाहिँ मम्मी र दिपिसा जानुभएको थियो नि त बजार, अनि मेरो छोरीलाई के ल्याइदिनु भएको छ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। मैले त हेरिसकेँ, अर्जुनले हेर्नु भएको छैन। अनि यो पनि ल्याउनु भएको छ चाहिँ हाम्रो बाबुले भाँच्नु भएको थियो, ढाड कराउनु यस्तो सजिलो हुन्छ यस्तो गरेर तल्लैसँग पुग्छ क्या।
बाबा के गरेको बाबाले?
अनि लु हेर्नु छोरीलाई के ल्याइदिनु भयो भने
ल म बल खेल्न जानुपर्ने भनेको गाइस, छोरीलाई के ल्याइदिनु भएको छ मम्मीले? के
अलिकता बसेर हेर्नु न
बल खेल्न जानु पऱ्यो भनेको छोरीलाई के ल्याइदिनु भएको, के ल्याइदिनु भएको? यो छाता त मेरै हो। यत्रो पोकामा एउटा लुगा ल्याइदिनु भएको रहेछ, के लुगा ल्याइदिनु भएको छ हेर्नु कि हेर्नु, तपाईँले हेर्नै पर्छ भनेर बिनाले। त्यो जामा हो क्या हो
कस्तो राम्रो छ, कति राम्रो परी जस्तै देख्छ नानीले।
लगाइदिएको?
अँ
अरे
तपाईँले त्यस्तो कहिले ल्याइदिनु भयो?
मैले देखेको थिएँ तर नल्याइदिएको ल प्लिज, अहिले ठिक हुँदैन होला भनेर।
किन? कस्तो राम्रो छ हेर्नु त,
राम्रो देखेँ, राम्रो भएर है। ठुलो हुन्छ होला नि यसलाई, ठिक्क हुन्छ,
हाँसेको ठिक्क हुन्छ। अँ तल पनि ठिक्क हुन्छ। अलि यो कस्तो राम्रो छ हेर्नु न, यसो गरेर लिनु त थम्नेलको लागि हुन्छ।
नाइस रहेछ त।
भयो, कस्तो छ हेर्नु।
ल nice,
colour चाहिँ दिपिसाले छानेको अरे।
beautiful colour, take it. तिम्रै लागि हो यो, त्यो छाता पनि तिम्रै लागि हो, ठिक छ?
साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ काँक्रा खाँदैछौँ। दिपिसा म्याम चाहिँ भर्खर आइन्, ऊ चाहिँ बजारबाट अघि भर्खर आइन्। दिपिसाको चाहिँ यो लास्ट मन्थ हो नि त चेकअप गराउनको लागि, अनि मम्मीले लगाएर जानुभएको थियो। कस्तो छ अरे दिपिसा कन्डिसन
राम्रो।
एकदम धेरै राम्रो छ अरे। बेबी पनि एकदम धेरै हेल्दी, एकदम राम्रो छ अरे। पानी पनि एकदम ठिक छ अरे, अनि सबै कुरा राम्रो छ अरे। हामीलाई चाहिँ एकदम धेरै, म चाहिँ धेरै खुसी भएँ क्या सबैभन्दा, किनकि मलाई कति धेरै डर छ हे भगवान् दिपिसाको चाहिँ नर्मलै होस् भन्ने भएछ नि त, किनकि अपरेसन गऱ्यो भने यति बिजोग हुन्छ, यति बिजोग हुन्छ, हे भगवान् अपरेसन कसैलाई पनि गर्न नपरोस् भनेर चाहिँ मलाई त्यस्तो लागेको छ, उसको चाहिँ नर्मलै होस् भन्ने। अनि आज चेकअप गराउनु लास्ट मन्थ थियो, अनि भिडियो सारा पनि गराएको, एकदम सबै राम्रो छ। यो 27-28 गते भएन भने आउनु भन्नुभएको अरे होइन, फेरि एकचोटि आउनु भन्नुभएको अरे। अनि अब फेरि भिडियो एक्सरे गराउँदा त्यतिखेरसम्म डेलिभरी भएन भने जाने भएन, भयो भने त भइहाल्छ, तपाईँहरूलाई भनि नै हाल्छु म। अनि सो साथीहरू यस्तै छ हाम्रो चाहिँ एकदम धेरै। अहिले चाहिँ कुर्थी हामीले बिहान कुर्थी अरे लहरी कति छिटो छिटो गरेको होइन।
कुर्थिएन लहरी।
त्यतिखेर दिपिसा भन्यो नि भिडियो बनाएको भयो है दिदी भन्दै थियो नि, तर पछि भयो, पछि भनेको होइन, हतार पनि थियो क्या,
सकिनु खोजिदिएको अनि फेरि उता बजार जान हतार पनि भयो क्या, अनि त्यही भएर
हतार पनि थियो, त्यही भएर मैले भ्याइनँ क्या। ल त्यो बसेको हेर न,
छिट छिटो छिट छिटो गरेर हामीले काम सकायौँ।
अनि हतार पनि थियो नि त, त्यही भएर भ्याएन। सो आजको दिन चाहिँ यस्तै भयो, अनि एकदम धेरै रमाइलो पनि भयो। अनि मेरो छोरीलाई लुगा चाहिँ दिपिसाले छानिकन अरे, कलर चाहिँ एकदम मिठो कलर छ, राम्रो छ त्यो बोलिदियो। अनि सो साथीहरू अब चाहिँ आजको भिडियो चाहिँ सायद छोटो हुन्छ होला, 9, 10, 10, 12 मिनटको, किनकि मैले ढिलो स्टार्ट गरेँ नि त, त्यही भएर यस्तो भएर सबैजनाले माया गरिदिनु होला। अनि योभन्दा अगाडिको भिडियो पनि कति धेरै माया गर्नुभएको छ, त्यसको लागि thank you so much. मलाई थाहा छैन।
ऊ त्यहाँ होइन।
अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने like, comment, share, subscribe गर्नुहोला।
like comment share subscribe गरिदिनु होला।
पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।